बिताउँदैछु दिनहरू। मलाई त्यस्तो केही झ्याउ स्याउ यताउता लागेको छैन, एकदम मजा लागिरहेको छ कि। र के भन्न चाहन्छु भन्दा म सबभन्दा पहिला त सम्पूर्ण लिडर्सहरूलाई एकदम हार्टली thank गर्न के अरे थ्याङ्कफुल दिन चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ आफ्नो समयलाई मिलाएर यसरी एउटा हाम्रो ओरेन्जलाई एउटा इम्पोर्टेन्स दिएर, ओरेन्जको प्लेटफर्मलाई इम्पोर्टेन्स दिएर आफ्नो लाइफसँग के अरे मिलाएर उहाँहरूले चाहिँ एउटा ओरेन्जको प्लेटफर्ममा चाहिँ आफ्नो टाइमहरू दिएर यसरी सिक्न आइराख्नु भएको छ। यो एकदम राम्रो छ, सही गर्नुभएको छ, एकदम ठिक गर्नुभएको छ। हजुरलाई चाहिँ जिन्दगीमा चाहिने जो रियल लाइफ नलेज हो, यो चाहिँ हजुरले चाहिँ यही प्लेटफर्ममा पाउनुहुनेछ। र त्यसको लागि चाहिँ हजुरलाई जति हजुरले यो मिटिङहरू एटेन्ड गर्दै जानुहुन्छ, जति यसमा चाहिँ हजुर डुब्दै जानुहुन्छ, त्यति नै हजुरलाई चाहिँ सिक्ने लालसा भनिन्छ नि, इच्छा, चाहना त्यो बढ्दै जान्छ हजुरहरूलाई, होइन? त्यो बढ्नु भनेको नै हजुर अझै यङ, अझै हजुर चाहिँ युथ हुँदै जानु हो। हजुरको चाहिँ एजले चाहिँ कुनै म्याटर गर्दैन त्यसमा। हजुर जतिसुकै एजको भए पनि हजुरलाई यदि सिक्ने चाहना रहन्छ भने हजुर चाहिँ अभियसली अगाडि बढ्न सक्नुहुन्छ, हजुरको लाइफको एमहरू पुरा गर्न सक्नुहुन्छ, गोल्सहरू जे पनि छ हजुरले चाहिँ अगाडि के गर्न मन लागेको छ ती सम्पूर्ण कुराहरू पुरा गर्न सक्नुहुन्छ। बस हजुरलाई चाहिँ के हुनु पर्यो त, हजुरको लक्ष्य, हजुरको एम अनुसार चाहिँ हजुरले चाहिँ सिक्ने चाहना चाहिँ हजुरलाई हुनु पर्यो। र आज म धेरै खुसी छु, होइन? मलाई के अरे मलाई अलिक बोल्न मन लाग्छ, होइन, तर के गर्ने अब धेरैलाई चान्स, अरूले पनि यसै के सबैले चाहिँ पालै पालो बोल्न पाए राम्रो हुन्थ्यो, सबैको सेयरिङ गर्न पाए, सबैको चाहिँ आफ्नो के अरे बोल्ने जो शक्ति थियो, होइन, बोल्न पर्ने जो हामी चाहिँ अगाडि स्टेजमा गएर बोल्छौँ त्यो बोल्ने शक्ति चाहिँ उनीहरूको पनि बढोस् भन्ने म चाहन्थेँ, होइन। र ठिकै छ, जे भए पनि हजुरहरूले चाहिँ हाम्रो लिडर्सहरूलाई हेर्नुहोस्, उहाँहरू कसरी बोल्नुहुन्छ एकदम कन्फिडेन्सका साथ, उहाँहरूले चाहिँ कस्तो हामीलाई कस्तो राम्रो तरिकाले चाहिँ आफ्नो नलेजहरू चाहिँ दिइराख्नुहुन्छ, होइन, त्यो एकदम बेस्ट हो। र सकेसम्म धेरैभन्दा धेरै पोजिटिभ कुराहरू ल्याउनुहोस्, जहाँ नराम्रो कुरा छ नराम्रो कुरालाई छोडेर चाहिँ राम्रो कुरा चाहिँ एक्सट्र्याक्ट गर्नुहोस्। एकछिन है, सरी है, ल हेर त यहाँ छ। ओके, सो सरी डिस्टर्ब भयो, होइन, फेरि म कन्टिन्यू गर्न चाहन्छु। र हामी जस्तो सुकै अवस्थामा भए पनि त्यो अवस्थामा चाहिँ के छ त राम्रो कुरा भनेर हामीले कन्सन्ट्रेट गऱ्यौँ भने पक्कै पनि हामीले त्यो चिजको एकदम बेस्ट चिज, एकदम राम्रो चिज चाहिँ हामीले ल्याउन सक्छौँ। त्यो मलाई एकदम विश्वास छ। म हिजोको लाइफ र आजको लाइफ हेर्दा मलाई आफैलाई अचम्म लाग्छ, बन्दो रहेछ लाइफ, बनाउन सकिँदो रहेछ। म त्यति सक्सेसफुल त भइसकेको छैन, होइन, म भर्खरै पाइला चाल्दैछु, तर पनि मलाई के लागिरहेको छ भन्दा हिजोको लाइफ र मेरो आजको लाइफ धेरै डिफरेन्स छ, धेरै टोटल्ली डिफरेन्स छ। म बिहान उठ्नै सक्थिनँ, म अहिले बिहान उठ्न सक्छु। मैले हिजो केही काम गर्नै सक्थिनँ, भन्न खोजेको चाहिँ मलाई चाहिँ लाग्थ्यो मैले पढ्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, तर मैले त्यो गर्नै सक्थिनँ, मैले टाइम म्यानेज गर्नै सक्थिनँ। तर अहिले चाहिँ मैले चाहिँ धेरै बुकहरू पढिरहेको छु। बुकहरू आज पनि भर्खरै म लकडाउन चाहिँ यहाँ खुलेको छ इन्डियामा चाहिँ, जस्तो कि इन्टर स्टेट मात्रै खुलेको छ, स्टेटभित्र मात्रै, एउटा स्टेटबाट अर्को स्टेटमा चाहिँ जान सकिँदैन, तर त्यो स्टेटभित्र मात्रै खुलेको छ। र आज बजार गएर म चाहिँ मेरो आफ्नो मोबाइल बिग्रिएको थियो, मोबाइल चाहिँ रिपेयर गर्नको लागि छोडेर आएको छु। र मैले दुईवटा बुक ल्याएको थिएँ, बुक पढेर दुई तिनचोटि चारचोटि पढेर मैले त्यो भ्याएँ, मलाई वाक्क लागेको थियो। ठ्याक्क लकडाउन खुलेको छ यहाँ चाहिँ बिहान 7 बजीदेखि 4 बजीसम्म, र आज म धेरै बुक लिएर आएको छु, 7वटा बुक लिएर आएको छु। आज म एकदम खुसी छु। आज बुक स्टोरमा गएँ, मलाई बुक स्टोरमा बसिराख्न मन लागेको त कति धेरै बुकहरू थियो, यता हेरे पनि बुक, मलाई बुक यति अचम्म यति रमाइलो लागिरहेको थियो। तर के गर्नु होइन, तर एक दिन आउनेछ म आफ्नो रुममा चाहिँ बुकको पुरा लाइब्रेरी बनाउने मेरो सोच सपना छ, होइन, म बुकको लाइब्रेरी बनाउने छु त्यो दिन। र मैले यस्तै यहाँ आज लकडाउनमा बसेर चाहिँ मैले तिनवटा चाहिँ नोटबुकहरू चाहिँ मैले लेखेर भ्याइसकेको छु। म चाहिँ आफ्नै के अरे हाम्रो सरहरूले दिएको ट्रेनिङहरू चाहिँ लेख्ने, अनि त्यसपछि आफ्नो चाहिँ मैले बुकको समरीहरू बनाउने गरेर चाहिँ मैले लगभग 3टा बुक के अरे कपीहरू चाहिँ मैले चाहिँ सिधाइसकेको छु। र मलाई खुसी लागिरहेछ, मैले आज चाहिँ आफ्नो लाइफस्टाइलमा चेन्ज गर्न सकिरहेको छु, होइन। मैले चाहिँ आफ्नो एकदम अवेर भइरहेको छु मेरो आफ्नो जिन्दगीको लागि चाहिँ। म भोलि मेरो लक्ष्य एचिभ गर्नको लागि, मेरो गोल एचिभ गर्नको लागि चाहिँ म कसरी जानुपर्छ भनेर चाहिँ म एकदम म चाहिँ अगाडि बढ्नको लागि हरेक सानो सानो कुरालाई चाहिँ म आज चाहिँ अँगाल्न म एकदम के अरे तयार भएको छु म आज होइन। मैले चाहिँ बिहान साँझ चाहिँ म थोरै भए पनि एक्सर्साइज गर्ने, योगाहरू, मेडिटेसन गर्ने होइन। अनि त्यसपछि सकेसम्म राम्रो एकदम के अरे घरै बनाएको राम्रो फुडहरू खाने त्यो कोसिसहरू गर्दैछु होइन। म चाहिँ एकदम आफ्नो लाइफलाई चाहिँ बनाउने कोसिस गरिरहेको छु। सो केही त्यस्तो अप्ठ्यारो रहेन रहेछ। अप्ठ्यारो भनेको हाम्रो मानसिकता मात्र रहेछ वास्तवमा आएर हेर्दाखेरि होइन। र यो सब सफल किन भयो त, मेरो यो सब मैले गर्न किन सकेँ त भन्दाखेरि आज ओरियन्सको प्लेटफर्मले गर्दा हो। अभियसली यो प्लेटफर्म भनेको एकदम राम्रो छ। यो प्लेटफर्मले हजुरलाई चाहिँ हरेक कुरा दिन सक्छ हजुरको जिन्दगीमा होइन। म चाहन्छु मेरो पनि नेम होस्, मेरो फेम होस् होइन, हरेक चिज होस् मेरो जिन्दगीमा, स्वास्थ्य होस्, हेल्दिएस्ट, वेल्दिएस्ट अनि ह्याप्पिएस्ट, म चाहिँ मल्टी ट्रिलियनर बन्न चाहन्छु मेरो जिन्दगीमा होइन। त्यही भएर म चाहिँ आफ्नो लागि चाहिँ म एकदम निरन्तर प्रयास गरिरहेको छु। सो एभ्री वान, हजुरले आफूलाई चाहिँ कहिल्यै पनि आफ्नो मानसिकताले चाहिँ हजुरले पछाडि नढकेल्नु होला। जहिले पनि हजुर अगाडि बढ्ने कोसिस गर्नु, पक्कै पनि हजुरको मानसिकताले हजुरलाई अगाडि नै बढाउनेछ। तर think positive, always think positive, that is the biggest power you will get from your inside. जब हजुरले चाहिँ एकदम पोजिटिभली सोच्नुहुन्छ, हजुरको भित्री आत्माबाट नै हजुरले चाहिँ बल पाउनुहुन्छ र हजुरले हरेक कामहरू गर्न सक्नुहुन्छ। र यी कुराहरू चाहिँ हजुरले चाहिँ कहाँबाट पाउनुहुन्छ त? यही प्लेटफर्म। यो भनेको चाहिँ एकदम ग्रेट अपर्च्युनिटिज भएको प्लेटफर्म हो। सो यो भनेको हजुर एकदम राइट ठाउँमा हुनुहुन्छ, राइट प्लेसमा हुनुहुन्छ। सो don't worry, time लाग्छ होइन। बच्चा पनि जन्मन्छ, जन्मिएर चाहिँ ठुलो हुन हुर्किन हामी यो उमेरमा आउनको लागि पनि त टाइम लाग्यो नि त होइन। अहिलेसम्म 25, 30, 40 वर्ष लाग्यो यहाँसम्म आउनको लागि होइन। त्यस्तै हामीलाई पनि एउटा बिजनेस, हामीले चाहिँ बिजनेस नेटवर्क बनाउँदैछौँ। त्यो नेटवर्क चाहिँ आज जोइन हुने बित्तिकै भोलि हुँदैन, त्यसको लागि लाग्ने छ, त्यसको लागि पनि समय लाग्छ। नआत्तिनुहोस्, नआत्तिकन धैर्य धारण गरेर चाहिँ हजुरहरूले काम गर्नुहोस्, पक्कै पनि त्यो सफल हुनेछ। तर सबभन्दा पहिला मैले के भन्न चाहन्छु भन्दाखेरि आफूभित्र चाहिँ धेरैभन्दा धेरै सिक्ने चाहनाहरू ल्याउनुहोस्, अभियसली हजुर अगाडि जानुहुन्छ। र म यति भन्दै यो सिक्ने चाहना हजुरको मनमा राख्नुहोस् भन्दै सम्पूर्ण ग्रेट ओरियन्सका ग्रेट लिडरहरूलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई चाहिँ फेरि नमस्कार भन्दै म बिदा हुन चाहन्छु। Thank you.
Thank you very much, very very much. धेरै राम्रो इन्फर्मेटिभ तपाईँले जानकारी गराउनु भयो सबैको लागि। सबैजना I hope तपाईँको जुन सेयरिङले सबैजनालाई भन्छ नि एकदमै भित्रै हृदयबाट चाहिँ टच, हर्ट टचिङ भन्छ नि, त्यो किसिमको भयो नै होला डेफिनेटली। किनभने धेरैजना मान्छेहरू उठ्न मान्दैनन् होइन, तर आज तपाईँ पनि त्यहीमा हुनुहुँदो रहेछ। तर अब तपाईँले जुन किसिमको एउटा हेबिटलाई चेन्ज गराउनु भयो, I hope यहाँ धेरैजना व्यक्तिहरू हुनुहुन्छ होला, त्यस्तो सबै छौँ हामी, त्यसलाई चेन्ज गराउनु हुनेछ भन्ने मलाई लाग्दछ। तपाईँले पढ्ने हेबिट थिएन, पढ्ने हेबिट बनाउनु भयो, किताब हेर्नु अल्छी लाग्थ्यो, 10वटा किताब अथवा किताबको गएर पसलमा किताबै हेरिरहँ जस्तो पनि भयो भन्नुभयो। त्यसले चाहिँ बहुतै इम्पोर्टेन्ट, त्यो सबैको सक्सेसको एउटा रहस्य हो। सक्सेसफुल हुने व्यक्तिहरूमा हुनुपर्ने गुणहरू हो, क्वालिटिज हो। त्यो क्वालिटिज तपाईँमा अब इम्प्रुभमेन्ट हुँदैछ। So wish you all the best, go for a crown ambassador है। तपाईँ एउटा क्राउन एम्बेसडर बन्ने एउटा काबिलियत अथवा त्यो एउटा तपाईँको राइट छ, क्षमता छ। सो यसरी नै अगाडि बढ्दै जानु होला। सो एनीबडी, कोही पनि अरू हुनुहुन्छ भने मलाई ह्यान्ड राइज गरिदिनुहोस्। अझै पनि हामीसँग समय 15 मिनट जस्तो छ, हामी दुईजना तिनजनासँग सेयरिङ अझै पनि गर्न सक्छौँ। एनीबडी कोही हुनुहुन्छ? ह्यान्ड राइज गरिदिनु होला, ह्यान्ड राइज गरिदिनुहोस्। Anyone please leaders, come on leaders, come on, you are going to lead the world. तपाईँले एउटा संसारलाई लिड गर्न गइराख्नु भएको छ भने सो तपाईँले सेयरिङ गर्नुपर्ने हुन्छ। तपाईँ एउटा स्पिकर बन्न गइराखेको छ, तपाईँले केही कुछ भन्नु सक्नु पर्यो, इन्फर्मेसन दिन सक्नु पर्यो। एनीबडी? त्यसो भने म यहाँनिर तपाईँहरूलाई पालै पिलो सबैलाई उठाउने छु, पालै पिलो काउन्टडाउन गर्नेछु। सो यहाँनिर me, Som sir, me, okay sir, me, okay Som सरलाई भन्दै हुनुहुन्छ। ए यहाँ हाम्रो म्याम हुनुहुन्छ, सविता म्याम। सोम सरले अघि लिइसक्नु भएको छ र म्यामले सोम सरकै म्याम हुनुहुन्छ उहाँ। Okay ma'am, Welcome छ हजुरलाई, अनि तपाईँको सेयरिङ राखिदिनुहोस्।
ग्रेट मर्निङ सर, नमस्कार। अनि सबै सम्पूर्ण यहाँ यो चाहिँ जुम मिटिङमा पार्टिसिपेन्ट हुनुभएका सबैजनालाई फेरि पनि एकचोटि नमस्कार, ग्रेट मर्निङ अडियन्स भन्न चाहन्छु। सर, मलाई चाहिँ अब सेयरिङ नगरौँ कि भनेको थिएँ कि हाम्रो याम सर बोल्नु भएको देखेर एकदम चाहिँ सुनेर एकदम चाहिँ म चाहिँ भित्रबाटै एकदम उत्साहित भएँ क्या। उहाँलाई पो उहाँले बोल्नु भएको कुराहरूले पो मलाई यति धेरै चाहिँ जोस दिलायो कि यहाँ बोल्नु पर्यो दुई शब्द भन्ने मलाई पनि लाग्यो कि सर। एकदम सही कुरा गर्नुभयो हाम्रो चाहिँ याम सरले होइन, उहाँ चाहिँ देहरादुनबाट हुनुहुन्छ। अनि जे अब यो लकडाउनले साँच्चै नै सबैजनालाई एकदम चाहिँ उत्साहित प्रोत्साहित चाहिँ बनाएको छ होइन, धेरै कुराहरू चाहिँ सिकाएको छ होइन। अनि त्यसकारण यसलाई उता लानु डिस्टर्ब भयो। अनि सर अब त्यही हो, यो सबै हुनुको कारण चाहिँ अब त्यही हो, मैले हिजो पनि भनेको थिएँ होइन, यो चाहिँ यो सबै ट्रेनिङ एजुकेसनकै कारणले आज हामी जो पनि यति सम्भव हुन सफल भएको छौँ होइन। जति उत्साहित छौँ हामी, यो उता लगाउनु न प्लिज। अनि त्यस्तो छ कि सर। अनि धेरै कुराहरू लकडाउनले अनि ओडियन्सले पनि साँच्ची नै आज चाहिँ धेरै कुराहरू हामीलाई सिकाएको छ होइन। हामी चाहिँ भन्नुपर्दाखेरि साँच्चै हामी चाहिँ यो प्लेटफर्ममा आइसकेपछि हामीले अब जिन्दगी कसरी चाहिँ जिउने भन्ने तरिकाहरू चाहिँ एकदम सिक्छौँ सर होइन। अब अन्य कुरामा जस्तो चाहिँ अब हामीले अन्य सेक्टरमा हामी थियौँ भनेदेखि हामीलाई त्यो सायद थाहा पनि हुन्न थियो कि। अहिले चाहिँ अब कस्तो भने कसरी चाहिँ अगाडि बढ्ने होइन, हामीलाई एक प्रकारको भित्रबाट नै उत्साह आउँछ। हामी जति फ्रस्ट्रेसन भए पनि, जति नै हामीमा चाहिँ बाधा अडचन आइपरे पनि हामी चाहिँ त्यो हाम्रो भित्रको चाहिँ जुन एउटा आशाको दियो भन्छ नि, त्यो दियो चाहिँ कहिले पनि निप्दैन कि, त्यो दियो कहिले पनि निप्दैन। मान्छे चाहिँ अब साँच्ची नै भित्रैबाट चाहिँ हामी चाहिँ त्यसरी जाग्यौँ भने मात्रै हामीले केही गर्न सक्छौँ होइन। मान्छेको चाहिँ भित्रको चाहिँ त्यो एउटा आशाको दियो जहिले पनि बलिराख्नुपर्छ होइन। त्यो भयो भने मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ, नत्र मान्छेको जिन्दगी हो होइन, यस्तो बाधा अडचन त हरेक आइपर्छ, तर पनि हामी कहिल्यै फ्रस्ट्रेसन, यो एउटा प्लेटफर्म त्यस्तो प्लेटफर्म हो कि हामी चाहिँ कहिल्यै फ्रस्ट्रेसनै हुँदैन। हामीलाई जति चाहिँ अब गाह्रो अप्ठ्यारो परे पनि हामी कहिले पनि फ्रस्ट्रेसन हुँदैनौँ। यो त्यस्तो खालको प्लेटफर्म हो। यहाँ हामी पनि चाहिँ अब हाम्रो एउटा चाहिँ ओरिएन्सी कम्पनीमा जोइन भएको छौँ होइन। त्यसकारण अब भन्छ नि गर्नेको लागि चाहिँ के भन्छ, सफलता अझै टाढा भइदेऊ भन्छ अरे कि, म तिमीलाई जहाँ भए पनि तिमीलाई चाहिँ होइन त्यो पाइछाड्छु एक दिन, तर जति अझै टाढा भइदेऊ, मेरो लागि चाहिँ अझै टाढा भइदेऊ, अझै चाहिँ गाह्रो भइदेऊ, त्यसरी चाहिँ गर्ने मान्छेले चाहिँ त्यस्तो सोच्छ अरे होइन, अगाडि बढ्ने मान्छेले भन्छ। त्यस्तै अब हामी पनि एकदम चाहिँ राम्रोसँगले ट्रेनिङ एजुकेसनहरू लिइराखेको छौँ। हामी लकडाउनले पनि हामीलाई कुनै असर पारेको छैन। हामीले एकदम झन्साएर हामी चाहिँ एजुकेटेड हुने चाहिँ एउटा मौका पाइराखेको छौँ। धेरै धेरै चाहिँ अब राम्रो भइराखेको छ। जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छ होइन। त्यसकारण ठिक सरहरूलाई एकदम चाहिँ धन्यवाद छ होइन, जुम मिटिङ जुन गराइराख्नु भएको छ यहाँहरूले आज यही कारणले गर्दाखेरि हामी यति चाहिँ उत्साहित छौँ, नत्र भने लकडाउनले हामीलाई पनि केही त असर पारिसकेको हुन्छ होइन। हामीले चाहिँ अब लकडाउनले गर्दाखेरि अहिले चाहिँ अब के अरे अलिकति लाइफ स्टाइल पनि अब अलिकति चेन्ज गर्दैछौँ हामीले पनि। जस्तो अब याम सरले भन्नुभयो बिहानै सबेरै उठ्ने, पढ्ने, अध्ययन गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने कुराहरू गर्नुभयो। त्यस्तै म पनि पहिला चाहिँ गर्दिनँ थिएँ होइन, सुत्ने, अब टाइम भयो पनि सुत्ने, अनि चाहिँ उठ्ने, घरकै काममा व्यस्त त। तर अब अहिले चाहिँ बिहानै उठेर 1देखि 1.5 घन्टासम्म चाहिँ अब मेडिटेसन योगाहरू गरिराखेको। हेलो सर, सुन्दै हुनुहुन्छ मलाई?
Yes ma'am, yes, continue, continue, go on. सबैले सुनिराख्नु भएको छ।
त्यस्तो छ अलिकति अब लाइफ स्टाइलहरू पनि चेन्ज हुँदै गएको छ होइन। अब बेलैमा उठ्ने नत्र भनेदेखि त्यस्तो थियो। अब ठिकै छ। अब हाम्रो जति पनि लिडरहरूले कन्टिन्यू रूपमा ट्रेनिङ दिइराख्नु भएको छ, उहाँहरूले पनि धेरै कुरा सिक्नुभयो भन्ने मलाई लागेको छ होइन। अनि सम्पूर्ण पार्टिसिपेन्ट यहाँ चाहिँ यो चाहिँ जुन पनि मिटिङमा पार्टिसिपेन्ट भएर चाहिँ अहिले चाहिँ अब सिकिराख्नु भएको छ। उहाँहरूले पनि अब आफ्नो लाइफलाई चेन्ज गर्न सक्नुहुनेछ। जस्तो हामीले यो ट्रेनिङबाट चाहिँ धेरै टेक्निकल कुराहरू पनि जान्यौँ होइन। हिजो हामीले चाहिँ मलाई लाग्छ त हिजो त हामी सायद अन्धकारमै हिँड्दै थियौँ कि जस्तो लाग्यो होइन। धेरै कुराहरूलाई हामीले सिक्नुपर्ने रहेछ। यहाँबाट चाहिँ हामीले धेरै कुरा टेक्निकल कुराहरू पनि सिकिरहेको छौँ अहिले होइन। जस्तो हिजो अस्ति सरले दिनुभयो चाहिँ एउटा चाहिँ अब स्पिकर हुँदाखेरि के गर्नुपर्ने, के गर्दा हुने, के नगर्दा के गर्नु नहुने, यी कुराहरू। अब एमसीको भूमिकाहरू, मलाई एमसी एकदम मनपर्ने उयो हो सर है होइन। एमसी गर्नु मलाई पनि एकदम मनपर्छ। हाम्रो रोयल सरले पनि भन्नुभयो मलाई एकदम मनपर्छ एमसी गर्नु भन्नुभयो होइन। स्टेज पर्फर्मेन्सहरू गर्नु एकदम मनपर्छ भन्नुभयो। त्यस्तै मलाई पनि एमसी चाहिँ एकदम मनपर्ने, अब स्टेज पर्फर्मेन्सहरू पनि मनपर्ने चिज हो होइन। यस्तो चाहिँ अब गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर अब जान्न त त्यति जानिँदैन, मेरो पनि प्र्याक्टिस त्यति छैन, तर पनि अब कोसिस गर्न चाहिँ मनपर्छ जे होस् होइन। अनि एमसीले अब जस्तो टेक्निकल कुराहरू हुन्छ, के गर्ने त के नगर्ने त, यी कुराहरू पनि सिकाउनु भयो। अब हाम्रो प्रियङ्का म्यामले त झन् प्रियङ्का म्यामलाई त एकदम चाहिँ हार्टली thanks म यहीँबाट भन्न चाहन्छु होइन। उहाँले यति नलेज दिनुभयो प्रडक्टको रोगको बारेमा होइन। अब कसरी रोग लाग्छ, हामी एउटा हेल्थ सेक्टरमा काम गर्ने मान्छे भइसके पछाडि हामीले जेनेरल कुराहरू त कमसेकम जान्नु जरुरी छ होइन। भोलि चाहिँ अब चाहिँ डायबिटिज कसरी हुन्छ त भनेर मान्छेले चाहिँ अब क्वेसन गरिदियो भनेदेखि हामीले के भन्ने त, हामीलाई यदि उयो छैन भने, नलेज छैन भने होइन, हामी केही भन्न केही हामीले त्यहाँ भन्नै सक्दैनौँ। त्यसो भएपछि हामी चाहिँ त्यहाँ फेल हुन्छौँ होइन। त्यस कारण पनि जेनेरल अब रोगहरू जस्तो चाहिँ होइन, जस्तो अब डायबिटिज भयो, यो चाहिँ अब डायबिटिज भयो, ब्लड प्रेसरहरू होइन, यस्तो चाहिँ अब यसरी कसरी हुन्छ, कुन कारणले हुन्छ भन्ने यो साधारण कुराहरू त हामीलाई थाहा हुनुपर्छ होइन। अनि हामीले प्रडक्ट के के रेफर गर्ने त्यो त हामीलाई त्यो पनि हामीलाई थाहा हुनुपर्छ। कतिलाई त अब कुन प्रडक्टले के काम गर्छ भन्ने अब त थाहा पनि हुन्न होइन। यसलाई सिरियसली लियो भने मात्रै थाहा हुन्छ कि। अनि त्यस कारण पनि हाम्रो निखिल सरले प्रडक्टको बारेमा कति राम्रो दिइराख्नु भएको छ होइन। त्यस कारण अनि चाहिँ यता चाहिँ हाम्रो उहाँ प्रियङ्का म्यामले पनि यो के अरे रोगहरू कसरी राख्छ, अनि ठ्याक्क मैले चाहेको चाहिँ यही थियो कि मैले चाहेको यही थियो होइन। किनकि हाम्रो शरीरमा डिसअर्डर अथवा चाहिँ रोग कसरी लाग्छ अनि हामीले चाहिँ के के चाहिँ प्रडक्ट रेफर गर्ने भनेर यसरी दिनु पाएँ। यसरी मैले पहिला डक्टर तथागत सरको पनि ट्रेनिङ लिनु उहाँ गएको थियौँ हामी लाटागुडीमा। त्यतिखेर पनि कता कता अधुरो उहाँले अलिक अब भास्ट वर्डहरूमा भन्नुहुन्छ होइन। त्यहाँ पनि नबुझेर हामीले चाहिँ यस्तो खालको हुनु पर्थ्यो सम्झिरहेको थियौँ। हामी जति पनि गयौँ, म लगायत मेरो टिमको चाहिँ साथीहरू जानुभएको थियो, उहाँहरू होइन लिडरहरू जानुभएको थियो, उहाँहरूलाई त्यस्तो भन्नुभएको थियो। जस्ट अहिले चाहिँ ठ्याक्कै प्रियङ्का म्यामले चाहिँ ठ्याक्कै के ठ्याक ठ्याक अब रोगहरू कसरी लाग्छ, डिसअर्डर शरीरमा कसरी हुन्छ होइन, अब त्यो चाहिँ अब न्युट्रिसन डिफिसियन्सीहरूको कारणले कति हुन्छ के हुन्छ, यी सारा कुरा सिकाउनु भएको छ होइन हाम्रो चाहिँ निखिल सरले अनि चाहिँ हाम्रो प्रियङ्का म्यामले होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यति धेरै नलेज दिएर जानुभएको छ। सर म अलिक धेरै बोलेँ होला होइन?
एकदम ठिकै छ, समय छ। अब अरूले हात उठाउनु भएको, एकजनाले हात उठाउनु भएको छ।
टाइम छैन कि अरूलाई पनि टाइम दिनु पर्ला है सर।
ओके, ठिक छ, एकजनाले हुन्छ।
ल सर हुन्छ सर, thank you हजुरहरू अनि सबैजनालाई पनि अब ग्रेट मर्निङ ओरिएन्ट भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु है सर। हुन्छ, हस् त, नमस्कार।
Okay, thank you very much म्याडमलाई धेरै धेरै धन्यवाद। धेरै कुरा इफेक्टिभ कुरालाई तपाईँले राख्नुभएको छ, साँच्चै पनि त्यो सबैजनाले अहिले मनन गरिराख्नु भएको छ। I hope सबैजनाले सुन्नु, मजाले सुन्नुभएको छ तपाईँको है, धेरै भए पनि मजाले मृगकै कान बनाएर क्या कुरा सुनिराख्नु भएको छ। सो राम्रो कुरा सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरेर कल्पना सिजाले हुनुहुन्छ सिक्किमबाट, उहाँले ह्यान्ड राइज गरिसक्नु भएको छ। अनि म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, म्यामको फोटो आएन, पिक्चर आएन है, सो काइन्डली तपाईँको क्यामेरालाई अन गरिदिनुहोस्। सिजाले ma'am, hello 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 ma'am सुन्दैछौँ सबैले? हेलो, ओके, उहाँको मेबी केही टेक्निकल प्रब्लम हुनसक्छ, उहाँको हामीले लिन सकेनौँ। ओके, म यसको लागि सरी भन्न चाहन्छु। एनीबडी अब एकजनालाई म समय दिन चाहन्छु। फटाक्स तपाईँले भन्छ नि एकदम फास्ट गरेर तपाईँले ह्यान्ड राइज गरिदिनुहोस् त एकजनाले। एकजनालाई म दिन चाहन्छु, हामीसँग समय छ, एकजना व्यक्तित्वलाई, अन्ली वान पर्सनलाई। को को हुनुहुन्छ त्यो लक्की चाहिँ हेरौँ है त। त्यो लक्की पर्सन को हुनुहुन्छ ह्यान्ड राइज गर्नु। ओके, कसलाई कसलाई कसलाई, अब म आफै बोलाउनु। ए, यहाँ हाम्रो म्यामले उठाइसक्नु भएको छ, हाम्रो स्पार्कलिङ म्यामले उठाइसक्नु भएको छ। म उहाँलाई अनम्युट गर्न गइरहेको छु। यस म्याम, welcome छ म्याम हजुरलाई। हुन्छ, हजुरको सेयरिङ।
गुड मर्निङ अडियन्स, सबैलाई नमस्कार।
यस,
Thank you so much र डायमन्ड सरलाई आजको मास्टर अफ सेरेमनी क्लासको लागि एकदम स्पेसल thank you भन्न चाहन्छु। र जति पनि आजसम्म हामीलाई चाहिँ क्लासहरू दिनुभयो हाम्रो साङ्केन sir, Nikhil Pradhan sir, Priyanka ma'am, सम्पूर्णलाई पनि एकमुष्टमा thank you भन्न चाहन्छु। र हामीले हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस सबैभन्दा मान्छेलाई चाहिने नै यही कुरा हो जस्तो लाग्छ मलाई। सब हामी जो कोही पनि मान्छेहरू चाहिँ एक हिसाबमा अस्वस्थ नै छौँ। जति स्वस्थ छु भन्ने मान्छे पनि अस्वस्थ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजनाले हेल्थ केयर सम्बन्धीको एजुकेसन लिन चाहिँ आवश्यक पर्छ। त्यसमध्ये पनि हामी नेपाली सोसाइटी, नेपाली जहाँ बसे पनि हामीलाई चाहिँ हेल्थ अवेरनेसको चाहिँ पूर्णत ज्ञान दिएको हुँदैन। र ओडियन्सले चाहिँ जुन प्रकारले दिइरहेको छ यो चाहिँ एकदमै राम्रो छ मेरो लागि चाहिँ भन्छु र अरूलाई पनि राम्रो लागेको हुनुपर्छ। र हामीले जति पनि मास्टर सेरेमनी गर्दाखेरिको सेल्फ इन्ट्रोडक्सन यिनीहरू जति नोटिस गरिएको छ यो कुरालाई ध्यान दिने हो भनेदेखि हामीले कार्यक्रम चलाउँदा मात्रै होइन, यो चाहिँ डेली लाइफमा पनि प्रयोग हुने चिजहरू हुन् जस्तो लाग्छ मलाई होइन। जुन कुरा चाहिँ हामीले चाहिँ इफेक्टिभ रूपमा बोल्न नसक्दा, प्रेजेन्ट गर्न नसक्दाखेरि हामी आफै हाम्रो डेली लाइफलाई नै पनि हामीले चाहिँ हरेक कुराहरूको चाहिँ केयरलेस गरिरहेको हुन्छौँ। जसले गर्दाखेरि यसलाई चाहिँ अझ हामीले प्र्याक्टिकली गर्न पायौँ भनेदेखि, जुन आज सरले दिनुभएको क्लासलाई प्र्याक्टिकली गर्न पायौँ भनेदेखि हाम्रो बिजनेस त हुन्छ नै हुन्छ, हाम्रो लाइफलाई पनि हामी पर्सनल डेभलपमेन्टका कुराहरूलाई पनि यसलाई फोकस गर्न सक्छ भन्ने लाग्यो होइन। र स्पेसली सबैजनालाई thank you भन्दै आजको चाहिँ कार्यक्रम पनि समापन भइसकेकोले गर्दाखेरि छोटो मन्तव्य राख्ने अवसर दिनुभएकोमा thank you so much. नमस्ते।
नमस्ते, thank you म्यामलाई एकदमै। पक्कै पनि उहाँले भने जस्तै हामीले आफ्नो प्र्याक्टिकल जीवनमा अथवा प्र्याक्टिकल्ली भनौँ अथवा व्यक्तिगत डेभलपमेन्टको लागि पनि यो जरुरी छ। जति पनि मैले कुरा गर्दैछु होइन, यसले चाहिँ तपाईँको व्यक्तित्व विकासलाई पनि इन्डिकेट गर्छ क्या। जस्तो सम्पूर्ण जस्तै एमसी गर्नु भनेको जो व्यक्तिले एमसी गर्न सक्छ अनि त्यो व्यक्तिलाई त्यसको व्यक्तित्व विकास स्वत राम्रो भएर जान्छ नि। जस्तो इक्जाम्पल फर कुनै कार्यक्रम सञ्चालनको लागि मानिलिउँ 50 जना छ, 50 जनामा कसले चाहिँ एमसी गर्ने त होइन भनेर चाहिँ त्यो हात उठाउनु लाग्यो भने जो त्यहाँनिर सक्षम हुन्छ उसलाई उठायो भने त उसको त प्रत्यक्ष रूपमा त्यहाँनिर के भयो भन्दा व्यक्तित्व विकास त भइ नै हाल्यो नि। यस, त्यसले गर्दा प्र्याक्टिकल्ली आफ्नो व्यक्तिगत विकास हुनुको साथसाथै व्यवसायलाई विकास गर्न साथसाथै त तपाईँको एउटा सक्सेस हुने हो। त्यसले गर्दा आफ्नो व्यक्तित्व विकास त जरुरी हुन्छ नि होइन, यसरी हामीले लिनुपर्ने हुन्छ। व्यवसायलाई मात्रै होइन, व्यक्तित्व विकास हुनु नै व्यवसाय विकास हुनु हो, यसरी बुझ्नु पर्यो हामीले है। त्यो कारणले हामी व्यक्तित्व विकासको साथसाथै हाम्रो बिजनेस लिडरसिपदेखि लिएर सबै विकास हुने हो यो कुरा जति अहिले हामीले कुरा गरेका छौँ। त्यसले गर्दा यो होइन कि ए बिजनेसको लागि मात्रै यो ट्रेनिङ हो भनेर कतिजना मान्छेहरू सायद बस्नु भएको छैन होला होइन। कति अब हाम्रो नयाँ मान्छेहरू पनि हामी सम्पूर्ण सबै साथीभाइ, मैले भनिरहेको छु अल ओभर the world संसारको कोही पनि व्यक्तित्व हाम्रो साथीभाइ आफन्त छिमेकीलाई तपाईँले यो जोइनिङ गराउनुहोस्, ताकि किनभने सर्वप्रथम त हाम्रो व्यक्तित्व विकास नै नभएर त हामी डरायौँ, लजायौँ, हामी बोल्न सकेनौँ होइन, अगाडि अगाडि फेस गर्न सकेनौँ, समस्यामा समाधान गर्ने एउटा उपायहरू सिकेनौँ, यो सबै इत्यादि इत्यादि प्रब्लमले गर्दा त हामी अगाडि बढ्न नसकेको। रिजन त यही नै त हो नि होइन। भनेपछि यो सबै व्यवसायको लागि मात्रै नभएर व्यक्तित्व विकासको लागि पनि लगायत अब त्यो व्यक्तित्व विकास त फेरि त समाजमा पनि राम्रो हुन्छ, सोसाइटीमा राम्रो हुन्छ, हो कि होइन भन्नुहोस् त, सोसाइटीमा राम्रो हुन्छ। यी सबै कुराले चाहिँ सबैलाई इम्प्याक्ट गर्छ। सो त्यसले गर्दाखेरि म काइन्डली रिक्वेस्ट गर्न चाहन्छु फेरि पनि सम्पूर्ण लिडर्सहरूलाई कि अल ओभर the world जति पनि हुनुहुन्छ अहिले जुन लकडाउनको सिचुएसनमा हुनुहुन्छ उहाँहरूको समय एकदमै फुर्सद छ। अब अरू बेला हामीले टाइम दिन सक्दैनौँ थियो होला अथवा उहाँहरूको टाइम लिन सक्दैन थियो होला र अहिले हामीले लिन सक्ने अवस्था छ। सबैजनाको लकडाउनको कारणले गर्दा यो प्रकृतिले तपाईँ हामीलाई अपग्रेड गर्ने एउटा मौका दिएको छ। प्रकृतिले हामीलाई के स्वास्थ्य एउटा हुन्छ नि, शारीरिक रूपमा, मानसिक रूपमा हामी सबै स्वास्थ्य बन्ने एउटा अवसर पनि सायद दिएको होला। अनि आफ्नो जीवनको भ्यालु चाहिँ एउटा के छ बुझ्ने एउटा मौका दिएको छ। यो म यसरी लिन्छु। सेल्फ इम्प्रुभमेन्ट भनेको के हो भने आफ्नो भ्यालु, आफ्नो हेल्थको भ्यालु, आफ्नो आफूले गर्न सक्नुपर्ने कुराहरू के हो, त्यो कुराहरू हामीले यो चिजमा चाहिँ यो बेलामा चाहिँ हामीले भनौँ न एउटा भन्छ नि, एउटा लामालाई गुफामा बसेपछि सबै कुरा थाहा हुन्छ भन्छ होइन, त्यही कारण लामा चाहिँ गुफामा बस्छ भन्छ नि त होइन। त्यस्तै अब यो लकडाउन चाहिँ अझ गुफा जस्तो भयो क्या, हाम्रो लामाको लागि गुफा बसे जस्तो भयो। त्यसले गर्दाखेरि यो गुफामा बसेका छौँ हामी, एक ठाउँमा बसेका छौँ। सबैलाई अनि यो सन्देश दिन चाहन्छु, सबैजना अगाडि बढ्नुहोस्। सो समयको कारणले गर्दाखेरि हामी फेरि पनि अब नेक्स्ट मिटिङमा हामी अर्को लिडरसिप प्रोग्राम छ।